अब भन्न त नहुने, तर फेरि मुख आयो भनिदिन्छु। पहिला पहिला जुन सरकार त्यसैले चुनाव गराउँथेन, चुनावी सरकार हुन्थ्यो। अब अहिले खोइ त त्यही सरकार उ भएको छ। त्यो मलाई सबैको आन्द्रामुढी थाहा छ। मैले यो यतिखेर किन भन्दाखेरि जसको चिता खाए उसको गीत गाई भन्नु, जसको कसैको मलाई आन्तरिक खोल्नु छैन, सम्भावना सबैको छ। अब जसले जनतालाई रिझाउन सक्छ, जसले अब टेन्डरमा बढी नोट खर्च गर्न सक्छ, जसको नोट त्यसको भोट। जनताले पनि अलिकति थोरै भन्दाखेरि 1000 दिन ठाउँ 1500 दियो भने अलिक खेताला भन्दा चर्का छन्। अब यो 365 दिन आफ्नो मानो खान्छन्, 4 दिन मानो खानालाई डौडा डौड भ्याइ नभ्याइ छ। अब पार्टीको कारणले घर घरमा एउटा गृहयुद्ध लडाइदिएको छ। अब अहिले राम्रो कुरा गर्दाखेरि दुश्मन होला, बिख होला, तर मलाई परवाह छैन, किन मर्नुपर्ने जिन्दगी मैले झुट बोल्दिनँ, कसैलाई आरोप प्रत्यारोप गरेँ, तर भएको कुरा त बोल्नु पऱ्यो। भए जति भात खाने खेत चाहिँ जनतालाई झुक्क्याएर अनैतिक गरेर प्लटिङ गरेर त्यो त विनाश पनि त, यसलाई त विकास भन्न सकिएन नि। 5 लाख जग्गा उठाउने, 25 लाख बेच्ने, नापीलाई फुर्सदै छैन। प्रति जग्गा सारा भर्ती गर्न नापी हिँड्छ, मालपोतले सारा यस्तो तहस नहस गरेर सार्वजनिक जग्गा संसार खाएको छ, वनको जग्गा बगेर आउँछ, हाम्रै हो भनेर मान्छेले बसेको छ। अदालत न्यायालयदेखि लिएर कहीँ जानै पर्दैन, सुशासन त के अन्यायालय कुशासन भएको छ। भात खाने खेत बेचेर चामल किन खाएर कति दिन खाने भने प्रभु, अब यो त धेरै दिन हुन्न। नेपाली जनता झिलिमिली अहिले लक्ष्मी पूजालाई संसारले लाइट बालेको छ भात खाने खेत बेचेर, भोलि के खान्छ? अकुत भ्रष्टाचार, अन्याय अत्याचार गर्ने लाचारी, तस्करी, भ्रष्टाचारी हामीले देखेका छौँ। यी सारा यी अत्याचारी, भ्रष्टाचारी, तस्करी त यहाँ बस्न गाह्रो भएपछि अमेरिका जाने छन्, हजुर अस्ट्रेलिया जाने छन्, उहाँ घर किन्ने रहेछन्। हाम्रा एक दुईजना मान्छेहरू जान तयारी भएको नि हामीले बुझिरहेका छौँ। गर्नु जति यहाँ गर्ने, नसकेपछि उनीहरू त राजा प्रवास गएछ, जान पाउने उहाँहरू। इन्डियालाई गाली गर्छौँ हामी, इन्डियाको एक छेउमा पनि हाम्रो गतिमति केही छैन। भन्दा डाँडा काँडादेखि लिएर सारा हरियाली जङ्गल त्यत्तिकै बाँझो राखेको छ, खेतीयोग्य जमिन प्लटिङ गरेको छ। अब नेताले राम्रो गरे भनौँ कि जनताले राम्रो गरे भने कि राष्ट्रले गर्यो भने कसले भनौँ? हजुर पैसा चाहिएको छ। यहाँ भोलि सारा मान्छेले खान पाएनन् भने मान्छेको मासु मान्छेले खान्छ भनेको छु, हामीले उ बेला सुनेको छु मैले। त्यो समय यहाँ आउँछ जस्तो मलाई लागिसक्यो। राम्रो छ कसलाई भन्ने? अब जहाँ जनता लाटा सोझा छन्, जहाँ अलिकति धाँधली गर्न पाइन्छ त्यहाँ नेता दौडेका छन्। अहिले जागरुक जनता भएको ठाउँ त गाह्रो हुन्छ। यी राष्ट्र तहस नहस भइसक्यो, कसैलाई पनि चित्त दुखाइ छैन। भोलि गएर अनिकाल लागेर भोकमारी पर्ने अवस्था आइसक्यो हामीहरूको। सारा अन्न फल्ने जग्गाहरू सारा घर फलिसके। यहाँ स्थानीय निकायका नेतादेखि लिएर अलि वरिष्ठ क्याबिनेटमा पुगेका नेताहरूलाई सुद्धा पनि अलि दक्षिणा पानी लक्ष्मीले बास गरिदिएपछि उहाँहरूले नि आँखा हेर्नु भएको छैन। अलि दिनपछि भोकमारी लाएर के खाने होला जस्तो हामीलाई भइसकेको छ। राजनीति भनेको कस्तो रहेछ भने फटा, झुट, जुत्ता माला लाउन तयारी, फुलको माला लाउन तयारी, लाज घिन शरम नभएको जे भन्दा नि निच्च पर्न सक्नेले गर्ने रहेछ। जसको नोट उसको भोट हुन्छ, जसले जनताले पत्याउँछ त्यसले विजय हुन्छ। अब यसले जित्छ उसले जित्छ भन्न पनि अलिकति गाह्रै छ। साह्रो गाह्रो पर्दा अप्ठ्यारो पर्दा यसो राम्रोसँग बोलिदिन्छन्, तिनलाई चाहिँ सहयोग सकिन्छ भने गर्नुपर्छ म भन्ने होला। तर म यो पार्टी ऊ पार्टी, म फलानु पार्टीको यो पार्टीको भनेर चाहिँ म कसैको यो झोली झन्डी बोकेर हिँड्नेवाला चाहिँ छैन प्रभु। राष्ट्रको माया राजालाई हुन्छ, जनताको माया राजालाई हुन्छ। त्यसको भएको हुनाले राष्ट्रवादी पनि त्यसमै जान्छ। फरक यति हो कि राष्ट्रवादीले राजाको भन्दा पनि राष्ट्रको चाहिँ बहुत चिन्ता गर्छ जस्तो मलाई लाग्छ। अब राजा नभएको मुलुकको चाहिँ अवस्था हामीले अहिले देख्यौँ। हामीलाई केटकेटीमा भनेको थियो राजा नभएको मुलुक हो र यो भन्थ्यो, राजा नभएको मुलुक छर्लङ्गै हो। राजा नभएको मुलुक चाहिँ अहिले देखेको छौँ। राजाको अत्यावश्यक चाहिँ छ हजुर यो देशमा।
राष्ट्रवादी नागरिक पाल थापाजी, यहाँलाई स्वागत छ।
हस्, नमस्कार। मेरो पनि हजुर।
अब यो तिहार लगत्तै अर्को एउटा महत्त्वपूर्ण चाड भनौँ, अवसर भनौँ, देश बनाउने, देशको भविष्य कोर्ने एउटा ठुलो अवसरको रूपमा हामीले चुनावलाई लिन्छौँ। चुनाव आउँदैछ। तपाईँ पूर्व प्रधानमन्त्री नेपालका एकदमै राष्ट्रवादी नेता कृष्णप्रसाद भट्टराईको ड्राइभर, उहाँसँग हिँड्दा तपाईँमा पनि केही राजनीतिक रङ पक्कै पनि सरेको हुनुपर्छ।
हजुर हजुर।
उहाँसँग लामो सङ्गत गर्नुभयो उहाँले, उहाँको तपाईँले के देख्नुहुन्छ अहिलेको राजनीतिक भविष्य, राजनीतिक अवस्था, देश कुन मोडमा गइरहेको छ? अब यो चुनावले देशलाई सही निकास दिला त?
अब दिन्छ कि भन्ने आश त गर्नुपर्ने हो। अब आशै बाहेक अब अर्काको आश नित्यको बास भने जस्तो त पक्कै नै हुन्छ होला। तर अब पहिला पहिलाको जस्तो इलेक्सन र अहिलेको इलेक्सन र चुनावमा चाहिँ धेरै फरक छ। अब किन फरक छ भने पहिला स्वाभिमानी सन्त नेताहरू हुन्थे, अब अहिले नेता भने सबै मगन्त। अब अहिले जनतालाई पनि के भन्दाखेरि अब भ्रष्टाचारको आरोपको चाहिँ मैले अब जनतालाई लगाउन सुरु गरेँ। नेताहरूलाई चाहिँ हामीले खाना लाउन पाए, हामीले भने जस्तो गरे, टेन्डर हालिदिए, पैसा खर्च पानी दिए चाहिँ हामी भोट दिने भयौँ। अनि भोलि गएर उसले विकास गरेन, काम गरेन, भ्रष्टाचार गर्यो, मन्त्रालयमा गएर पैसा खायो, यहाँ गर्यो भन्नलाई चाहिँ अब जनताले पनि सुहाउँदैन।
के छ अब त्यतिखेर पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई पनि चुनावमा लड्नु भएको थियो, जित्नुभयो। अब तपाईँ उहाँको ड्राइभर, उहाँले राति राति के जनतालाई पैसा बाँड्दै हिँड्नुहुन्थ्यो, के देख्नुभयो त्यतिखेर?
होइन, अब उहाँ पैसा बाँड्ने भन्दाखेरि म चाहिँ अब उहाँको खास भन्ने हो भने म अब मेरो गिरिएको भिभिआइपी सवारी शाखाको मान्छे हुँ म। म राजनीतिक कार्यकर्ता भन्दा पनि उहाँको असल सहयोगीको रूपमा हुन गएँ। म पनि भक्तपुरमा जन्मेको होइन, भक्तपुरमा जन्मेको, एसएलसीसम्म पढाइ छ। पञ्चायतको पालादेखि नै बहुत मान्छेहरूको, मन्त्रीहरूको मैले सङ्गत र सेवा गरेको मान्छे हुँ। पछि आएर भट्टराई पछाडि पनि फेरि जगन्नाथ आचार्यले पनि मलाई डाक्नुभयो, यहाँ आएर पनि 48 सालमा उहाँ पनि भूमि सुधार मन्त्री हुनुभयो भक्तपुर जिल्लामा। फर्स्ट भक्तपुर जिल्लाको मन्त्री, उहाँको पनि मैले सेवा गरेँ। ऊ बेलामा राजनीतिक भनेको अलिक सरल किसिमले चल्थ्यो। अब अलिकति त्याग तपस्या विकास निर्माणदेखि लिएर जनतालाई अलिकति स्वभावको रूपमा यो माटो मिल्दो छ है भन्ने हिसाबले चल्थ्यो। अब अहिले त कस्तो भने टेन्डर नहालिकन राजनीतिक सफल नै हुँदैन, पास पनि हुँदैन।
के कृष्णप्रसाद भट्टराईले पैसा बाँड्नु भएन चुनावको खेरमा? तपाईँलाई त थाहा छ नि अलिकति के छ त्यतिखेर?
होइन त, उहाँले बाँड्नु भएन, उहाँको आफ्नो स्वाभिमान हुन्थ्यो।
बाँड्नु भएन।
उहाँले हामीसँगै बस्दा पनि विथिति नगर्नु होला, लाज हुन्छ हामीलाई। जनताको हामी नेता हौँ, हामी प्रजातन्त्रवादी मान्छे हौँ, हामी प्रजातन्त्र ल्याएका छौँ। यस्तो अनैतिक गऱ्यो भने उहाँले अब हजुरको खास भन्ने हो भने स्कटिङवालादेखि लिएर सारा यो पछुवा गाडी त हटाइदिनु भन्नुभयो, यो बाजासाजा सब हटाउनुहोस्, हामीलाई लाज हुन्छ। हामी यो देखाउन आएका हौँ, हामी त काम गर्न आएका, जनतालाई प्रजातन्त्रको अभिलाषा दिलाउन आएको हो भन्नुहुन्थ्यो उहाँले। अब हामी त एउटा, म त सवारी एउटा चालक जस्तो मान्छे हुँ, तर म पनि बहुत राजनीतिक अनुभव त छ, तर पनि उहाँका सहयोगीहरू, उहाँका आसपासीहरूले पनि सत्तामा र पावरमा छौन्जेल उहाँको चाकरी गरेर खाइदिनु भयो। त्यहाँपछि उहाँलाई पनि लास्टमा चाहिँ उहाँलाई पनि एउटा कप चिया खुवाउने, एक कप पानी खुवाउने, एउटा सेवा गर्ने मान्छे पनि कमी हुँदै गएको चाहिँ हामीले देखेको छौँ।
अब तपाईँ आफूलाई राष्ट्रवादी, एउटा नेपालको राष्ट्रवादी जनता जे भने पनि आफूलाई कलाउनुहुन्छ कि राष्ट्रवादी भनेको के तपाईँ राजावादी?
राष्ट्रवादी भनेको त एउटा राष्ट्रको हित चाहने व्यक्तिलाई राष्ट्रवादी भनिन्छ। राजाको पछि बोकेर हिँड्नेलाई राजावादी भनियो, माओवादीको विचार बोकेर हिँड्नेलाई माओवादी भनियो, एमालेको विचार बोकेर हिँड्नेलाई एमालेवादी भन्यो, काङ्ग्रेसलाई काङ्ग्रेसवादी भन्ने कुरा यति हो। राष्ट्रवादी भनेको राष्ट्रको विषयमा चिन्तन गर्ने। यी राष्ट्र तहस नहस भइसक्यो, कसैलाई पनि चित्त दुखाइ छैन। भोलि गएर अनिकाल लागेर भोकमारी पर्ने अवस्था आइसक्यो हामीहरूको। सारा अन्न फल्ने जग्गाहरू सारा घर फलिसके यहाँ। अब स्थानीय निकायका नेतादेखि लिएर अलि वरिष्ठ क्याबिनेटमा पुगेका नेताहरूलाई सुद्धा पनि अलि दक्षिणा पानी लक्ष्मीले बास गरिदिएपछि उहाँहरूले नि आँखा हेर्नु भएको छैन। अलि दिनपछि भोकमारी लाएर के खाने होला जस्तो हामीलाई भइसकेको छ।
अब यो देशलाई माया गर्ने भनेको राजा नै जस्तो देखिन्छ अहिलेसम्म, र राष्ट्रवादी भन्ने बित्तिकै राजावादी भनेर बुझिन्छ कि?
होइन, बुझ्नलाई एउटै कुरा हो, राष्ट्रको माया राजालाई हुन्छ, जनताको माया राजालाई हुन्छ अघि। अब त्यसको भएको हुनाले राष्ट्रवादी पनि त्यसमै जान्छ। तर फरक यति हो कि राष्ट्रवादीले राजाको भन्दा पनि राष्ट्रको चाहिँ बहुत चिन्ता गर्छ जस्तो मलाई लाग्छ। तर अब राजा नभएको मुलुकको चाहिँ अवस्था हामीले अहिले देख्यौँ। हामीलाई केटकेटीमा भनेको थियो राजा नभएको मुलुक हो र यो भन्थ्यो, राजा नभएको मुलुक छर्लङ्गै हो। राजाहरूले पनि सधैँ मैले पटक पटक भनेको पनि राजाले पनि आफ्नो दूरदर्शी भावले हेर्नुपर्छ। सरकारहरूले मैले ठिक गरेको छु सरकार, हामीले भनेपछि सबै भएको छ हजुर, म मिलाउँछु। हस्पिटलमा जाँदा बिरामीका त्यो दराजे पछि फलफुल राखेर ए चिटिक्क पारे हुन्थ्यो। अब सरकार सवारी भएको 2 मिनटपछि सबै झिकेर लगाएर फिर्ता लगाएर पसललाई दिन्थे। अब यो परम्परा हट्नुपर्छ। सरकारले पनि आफ्नो एउटा कम्प्युटर जस्तो विष्णु भगवानको अवतारको रूपको भएको हुनाले उहाँको विष्णु भगवानको जस्तो सोच आफ्नै दूरदर्शी भाव भयो भने राजा नभएको मुलुक चाहिँ अहिले देखेको छौँ। राजाको अत्यावश्यक चाहिँ छ हजुर यो देशमा।
अब तपाईँको राजनीतिक झुकाव कोतिर छ? अब यो अहिले आउने चुनावमा तपाईँले यो भक्तपुर क्षेत्र नम्बर 2 बाट कसलाई भोट हाल्नुहुन्छ?
अब म हजुरलाई फेरि एउटा अवगत के गराउँछु भने पटक पटक भने चाहिँ मैले नचिनेको कोही पनि छैन। मेरो सबै भाइहरू, महेश बस्नेतै भाइ, दुर्लभ पनि भाइ होइन, उहाँहरू सबले चिनेका छन्। मलाई यहाँ नारायण मानदेखि लिएर सबले चिनेका छन्। म पनि आफ्नो अलिकति राम्रो अलिकति उ गरेर आफ्नो मान्छेले सहयोग गरेको भए राजनीतिमा अग्रसरता हुनुपर्ने भएरै मैले गिरिएको भिभिआइबी सवारी शाखाको 52-53 जाहिर छोडेर राजनीति गर्न आएको मान्छे म। तर अब यो राजनीति भनेको कस्तो रहेछ भने फटा, झुट, जुत्ता माला लाउन तयारी, फुलको माला लाउन तयारी, लाज घिन शरम नभएको जे भन्दा नि ङिच्च पर्न सकिने गर्ने रहेछ। म त अलि इज्जतदार ढाका टोपी लगाएर हिँड्दा नि सबले इज्जत गर्छन् होला, त्यस्तो हिसाबले गर्नुपर्छ होला भनेर आएको, त्यो मैले नदेखे मैले राजनीति गरिनँ हजुर। तर अब अहिले भन्ने हो भने जसको नोट उसको भोट हुन्छ, जसले जनताले पत्याउँछ त्यसले विजय हुन्छ। अब यसले जित्छ उसले जित्छ भन्न पनि अलिकति गाह्रै छ।
त्यसो भए तपाईँले पनि जसले नोट दिन्छ त्यसलाई भोट हाल्नुहुन्छ?
म त नोटपट्टि छैन, बरु म त एउटा नोट दिन्छु, सज्जनलाई नै भोट दिन्छु।
कसलाई दिनुहुन्छ?
म राम्रो व्यक्ति छ भने म भनिदिन्छु पनि हजुर, फलानु व्यक्ति ठिक छन् है, फलानु मान्छे विकास प्रेमी हुन्, साह्रो गाह्रो पर्दा अप्ठ्यारो पर्दा यसो राम्रोसँग बोलिदिन्छन्, तिनलाई चाहिँ सहयोग सकिन्छ भने गर्नुपर्छ म भन्ने होला। तर म यो पार्टी ऊ पार्टी, म फलानु पार्टीको यो पार्टीको भनेर चाहिँ म कसैको यो झोली झन्डी बोकेर हिँड्नेवाला चाहिँ छैन प्रभु।
भनेपछि त्यो उम्मेदवार पनि घर दैलोमा आइसके, चुनाव अब चाँडै आउँदैछ, कसको सम्भावना देख्नुभयो त तपाईँले?
अब अहिले सम्भावना त अब अहिले सबैको छ, यसकै पनि भन्न सकिन्न होइन, सम्भावना सबैको छ। अब जसले जनतालाई रिझाउन सक्छ, जसले अब टेन्डरमा बढी नोट खर्च गर्न सक्छ, जसको नोट त्यसको भोट, र जनतालाई आकर्षण पर्यो। अब जनताले पनि अलिकति थोरै भन्दा 1000 दिन ठाउँ 1500 दियो भने अहिले खेताला भन्दा चर्का छन्। अब यो 365 दिन आफ्नो मानो खान्छन्, 4 दिन मानो खानालाई डौडा डोड भ्याइ नभ्याइ छ। अब पार्टीको कारणले घर घरमा एउटा गृहयुद्ध लडाइदिएको छ, तेरो बाउ फलानु पार्टीको, तँ यस्तो पार्टीको भनेर लगाइदिएका छन् घर घरमा। त्यसो भएको हुनाले जसलाई जनताले पत्याउँछ, जसको नोट बढी जसको भोट बढी त्यो विजय हुन्छ हजुर, म त यही भन्न चाहन्छु।
अब त्यो त गलत हो होइन। अब तपाईँले भन्दा नि यसरी मिडियामा आउँदा राम्रो मान्छे तपाईँले यो मान्छे चाहिँ राम्रो है भनेर त भन्नु पऱ्यो नि त।
होइन राम्रो हो त, अब हेर्दाखेरि त अब बोलाचाला हेर्दा हिँड्दा डुल्दा सबै राम्रो हजुर, सबै ऋषिमुनि जस्तै हुनुहुन्छ। अहिले यो इलेक्सनमा त हजुरको झन् नहुने भन्दा नि चर्को हुनुहुन्छ सबैजना जनता, हामी दर्शकले जनताले सबले देखेको छौँ। अहिले घर घरमा गएर कोही उहाँ धान बताइदिने, कोही कुचो लगाइदिने, कोही बारी खनिदिने, अहिले गएर सबले हात जोडेर उहाँ भोट माग्न हजुर बाबुआमा दाजुभाइ भन्न जानुभएको छ। तर उहाँलाई सिलेक्ट भएर उहाँ सिंहदरबारतिर जानुभयो, निर्वाचित हुनुभयो भने उहाँलाई भेट्न धेरैलाई गाह्रो पर्छ। तर कोही कोही किसिमका मान्छेहरू, कोही कोही मान्छे सरल किसिमका पनि होलान्, त्यो जनताले छानेर दिने कुरा अहिले यही विजय हुन्छ, यसले सफल हुन्छ चाहिँ म चाहिँ अन्दाज गर्न चाहिँ सक्दिनँ हजुर।
तर यो क्षेत्रबाट जितेर गएका पहिलेका सभासदहरूले त यो भक्तपुर जिल्लामा धेरै राम्रो काम गर्नुभयो नि, प्लटिङ धेरै ठाउँमा प्लटिङहरू खुले, बाटाघाटा बने, घरहरू बने।
होइन अब बाटोघाटो बनेको हजुरको, स्वास्थ्य चौकी बनेको, शिक्षा स्वास्थ्यहरू बनेका, यो अरू अरू राम्रो काम गरेको चाहिँ विकास भयो। भए जति भात खाने खेत चाहिँ जनतालाई झुक्क्याएर अनैतिक गरेर पलटिङ गरेर त्यो त विनाश पनि त, यसलाई त विकास भन्न सकिएन नि त। 5 लाख जग्गा उठाउने 25 लाख बेच्ने। अहिले न्याय ठिकै छ त, सारा हाम्रो भक्तपुरदेखि लिएर सारा जनताले यो हेरेर बस्नु पर्यो। अहिले बाबुबाजेको प्रपर्टी आफ्नो नेममा ल्याउनु पर्यो भने 10 लाख खर्च गर्नुपर्छ मालपोतमा हजुर। नापीले फुर्सदै छैन, पर्ती जग्गा सारा भर्ती गर्न नापी हिँड्छ, मालपोतले सारा यस्तो तहस नहस गरेर सार्वजनिक जग्गा संसार खाएको छ, वनको जग्गा बगेर आउँछ हाम्रै हो भनेर मान्छेले बसेको छ। अदालत न्यायालयदेखि लिएर कहीँ जानै पर्दैन, सुशासन त के अन्यायालय कुशासन भएको छ। त अब जनताले के हेर्यो? अब स्वास्थ्यको कुरा गर्छ भने ठुला हस्पिटलमा ठुलो ठुला नोट भएका मान्छे उपचार हुन्छ, सानोको हुन्न। अब त सिटामल छैन भन्न थालिसके। भन्दाखेरि जनताले के देखेको छ, अब कसलाई जिताउनु पर्ने, को जिताउनु पर्ने, विकास गरेको सबैले देखेको छ। विकास प्रेमीले विकास प्रेमी भनिन्छ, विकास नगर्नेले विकास नगरेकै भनिन्छ हजुर। अब विनाश गर्नेले विनाशै भनिन्छ।
अब प्लटिङले गर्दाखेरि तपाईँको छेउको जग्गा पनि त को पनि त भाउ बढ्यो नि त।
भाउ बढेर के गर्नु, भाउ बढ्यो झिलिमिली गर्नु मलाई मन लाग्यो हजुर। अहिले बाइक चढेर हिँड्छु, भोलि गाडी चढ्न मलाई हतार र हतार भइसक्यो। तर भात खाने खेतै फुत्किसक्यो हजुर। भात खाने खेत बेचेर चामल किन खाएर कति दिन खाने भने प्रभु, अब यो त धेरै दिन हुन्न। अब छोरालाई पनि त्यही रहर छ गरौँ खेतकै, बारीकै पाटै फुत्काउन हतार छ। अब पाखो बारी भनेपछि हाम्रो लेखको बारी बेच्दै हुन्छ भनेको हुन्छ। अब भूमाफियाहरूले आएर बाउले मान्दैन भने छोरालाई उचालिदिए हुन्छ हजुर। भन्दाखेरि अब यसलाई नाश भन्ने कि विनाश भन्ने कि सत्य भन्ने कि तथ्य भन्ने कि यथार्थ भन्ने कि, त्यो चाहिँ सारा मान्छेले छुट्याउनुपर्छ हजुर, म चाहिँ भन्न सकिनँ।
भनेपछि प्लटिङ गर्ने भन्दा पनि धान खेत धान रोप्ने त्यसलाई चाहिँ प्रमोसन गर्ने नेताको आवश्यकता पर्यो अब यो क्षेत्रमा।
अब त्यसलाई रक्षा गर्नु पर्यो नि त हजुर। अब हामी भनौँ न सामग्री भन्ने, अब धान खाने खेत बेचेर खाएर चामल किनेर खाएका छौँ हामीले। चामलमा अहिले हजुरले इत्यादि कुरा हजुरको एउटा टमाटर किन्न जाँदा 90 रुपियाँ भन्छ, कहिले 100 रुपियाँ भन्छ, एउटा साग एक मुठोको 40 रुपियाँ पर्छ। नेपाली जनता झिलिमिली अहिले लक्ष्मी पूजालाई संसारले लाइट बालेको छ भात खाने खेत बेचेर। भोलि के खान्छ? भोलि सन्तकी उहाँ अकुत भ्रष्टाचार अन्याय अत्याचार गर्ने लाचारी तस्करी भ्रष्टाचारी हामीले देखेका छौँ। यी सारा यी अत्याचारी भ्रष्टाचारी तस्करी त यहाँ बस्न गाह्रो भएपछि अमेरिका जाने छन् हजुर, अस्ट्रेलिया जाने छन्, उहाँ घर किन्ने रहेछन्। हाम्रा एक दुईजना मान्छेहरू जान तयारी भएको नि हामीले बुझिरहेका छौँ। गर्नु जति यहाँ गर्ने नसकेपछि उनीहरू त राजा प्रवास गएछ, जान पाउने उहाँहरू। यसको रोकावट गर्ने कोही छैन हजुर। अब यहाँ न्यायालय पनि छैन, कोही पनि छैन, बजार खोइ नियन्त्रण खोइ, जसले जति भने पनि भएकै छ। तर आजसम्म यो किन यस्तो महँगो भयो, के भएको गाँठे यो आजसम्म कसैले सोधनी गरेको? म 3 जिल्ला घुम्छु, कहिलेकाहीँ यसो मोड चल्दा म बजार त्यत्तिकै नै हेर्न जान्छु कि हजुर, मलाई चासो लाग्छ केही गर्न नसके पनि। तर यहाँ कसैले सोध्दैन सोध्दैन, 25 भन्यो भने 30 दिनुबाट तयारी चाहिँ किन बढाएको कोही पनि भन्दैन हजुर। चामल बोराको अहिले अस्तिको हेरिकन अहिले 500 बढिसक्यो। अब परराष्ट्रको भरमा आत्मनिर्भर भएर बाँच्नु परेको छ। इन्डियालाई गाली गर्छौँ हामी, इन्डियाको एक छेउमा पनि हाम्रो गतिमति केही छैन। भन्दा डाँडा काँडादेखि लिएर सारा हरियाली जङ्गल त्यत्तिकै बाँझो राखेको छ, खेतीयोग्य जमिन प्लटिङ गरेको छ। अब नेताले राम्रो गरे भनौँ कि जनताले राम्रो गरे भने कि राष्ट्रले गरे भने कसले भनौँ हजुर? पैसा चाहिएको छ। अब भनिहालेँ नि अहिले मालपोत नापीमा सर्वसाधारण जनताको काम कसैले गर्दैन। एउटा बिचौलिया लगेर दर्ता चलाउनेमा सुद्धा पैसा नखुवाइकन न न्यायालय चल्छ, न प्रशासन चल्छ, न गुठी अड्डादेखि लिएर कुनैहरू चल्छन्। तर जनतालाई अहिले आसानी भएर चाहिँ हाम्रै खेत बेच्ने त अनि तिमीलाई तिर्दिउँला भनेर चाहिँ खाएको। यो चाहिँ डामाडोलको अवस्था चाहिँ मैले देखेको छु।
अब तपाईँ प्लटिङ ठिक होइन भन्नुहुन्छ, अब तपाईँकै क्षेत्रको प्लटिङमा भाइरल प्लटिङ छ, धेरै मान्छेहरू चाहिँ यहाँ टिकटक बनाउन फोटो खिच्न आउनुहुन्छ, तपाईँको क्षेत्र चर्चित भएको छ यो प्लटिङले गर्दाखेरि।
होइन, मैले प्लटिङ ठिक भएन पनि भनिनँ, प्लटिङ गर्ने पनि सबै मैले चिनजानको मान्छेहरू हुन्। तर प्लटिङ गर्नेको पनि प्लटिङ त एउटा बाँझो पाखो एउटा भिरालो जग्गालाई एउटा फिलिङ गरेर डिजाइन गरेर त्यहाँ त्यहाँ गएर प्लटिङ गर्दै भए भइहाल्थ्यो नि। भात खाने खेत त परापूर्वको अहिले सन्ततिहरूको लागि यत्रो अकुत कुकर्म गरेर दौलत कमाएका छन् साराले। भ्रष्टाचारी र तस्करी त विदेश जान्छन्, अरू त यहाँ बस्छन् नि, उसको सन्ततिले के खान्छ? यो राष्ट्रै नरहे उसको सन्तान रहन्छ? यहाँ भोलि सारा मान्छेले खान पाएनन् भने मान्छेको मासु मान्छेले खान्छ भनेको छु हामीले, ऊ बेला सुनेको छु मैले। त्यो समय यहाँ आउँछ जस्तो मलाई लागिसक्यो। भन्दा प्लटिङको मैले विरोध गरेको होइन, तर प्लटिङ गराएको सिस्टम चाहिँ अहिले मैले नबुझेर हो कि म त्यति अलिक नबुझेका मान्छे भएर हो कि, हुन त यत्र यत्र राज्य चलाउनेदेखि लिएर सारा अब अहिले हजुरको के हुन्, अब मैले देख्दा भूमाफियाहरूलाई अब हिजो साइकल चढेर लुर हिँड्ने मान्छे अहिले भूमाफिया उस्तै पऱ्यो हेलिकप्टर चढ्ने भइसक्यो। तर चारजनाले चढेर जनताहरू त नरक जान त भएन नि त, जनताहरूले खान पाउनु पऱ्यो। अनि नेताहरूले सुद्धा पर्सेन्ट पाएपछि नेताहरू अब भनौँ स्थानीय त ल अब वडा अध्यक्षले सिफारिस नगरिदिएको भए यी सारा प्लानिङहरू कसरी स्वीकृति भए त? स्थानीय ऊ अस्ति मात्रै मैले मिडियामा सुनेको छु, बालकोट निरीको जग्गा मध्यपुरको तिन रोपनी जग्गा खोला नजिकको चाहिँ भूमाफिया र वडा स्थानीय निकायको कुलले गर्दाखेरि नामसारी गरेर रेवती रमन रेग्मी कस कसको नाममा गयो भनेर अहिले मिडियाले निकालिरहेको छ। अब यस्तो कति गए कति गए त भन्दाखेरि आज पैसाको लागि र मेरो मान्छेले गरे भनेर यत्र जनता पनि काना तेल हालेर आँखा पट्टी लगाएर बसेको छ हजुर। अब अहिले राम्रो कुरा गर्दाखेरि दुश्मन होला बिख होला, तर मलाई परवाह छैन, किन मर्नुपर्ने जिन्दगी मैले झुट बोल्दिनँ, कसैलाई आरोप प्रत्यारोप गरेँ तर भएको कुरा त बोल्नु पऱ्यो। तर अब अहिले भन्न खोजेको यत्रो यत्रो खेतीयोग्य जमिन प्लटिङ गरेर घर बनेर घर फलेपछि अन्न फल्ने कहाँबाट? मैले यति मात्रै भन्न खोजेँ हौँ हजुर।
ल अब चुनावमा घर दैलोमा नेताहरू आउन थाले तपाईँको घर दैलोमा?
अब घर दैलोमा आउँछन्, अब कोही सम्पर्क गर्छन्, अब कोही अब यताउति गर्छन्। अब अहिले धेरै जस्तो चाड नसकिन्जेल त धेरै नेताहरूको गोप्य नै चल्छ, ठाउँ ठाउँमा बस्ने, रिसोर्ट बस्ने, उहाँ बस्ने, टाक्रा टुक्रो पार्ने, ए आ भन्ने। अब अहिले जनतालाई भ्याइ नभएछ हजुर मुसिर भित्र्याउन। यो धान भित्र्यायो भन्दा मुसिर बाली भित्र्यायो भन्दा ठुलो छ अहिले लक्ष्मी भित्र्याउनलाई। अब दसैँमा दुई चारजनाले यसो हाइते हुइतेले खसी खाइहाले, अकाद्रो कुद्रो खायो, अब सेलरोटी जनताले खान्छन्। अब तपाईँले किन पिर माने हामी छैनौँ र भनिदिएका छन् अहिले। लन्ठो लुठो गरेर अब यसो लक्ष्मी पूजा गर्ने वातावरण बनाउँछन् हजुर। जसको नोट उसको भोट। जनतालाई नोट खाएको हुनाले अब 365 दिन आफ्नो दुःख गरेर खानुपर्ने हजुर। अब 4 दिन अहिले मफती खानामा भ्याइ नभ्याइ डौडा डौड्छ हजुर, कसैले कसैलाई गन्दैन। त्यसो भएको हुनाले अब मैले चाहिँ यही भने। तर अहिले पनि म हजुरकै मिडिया मार्फतबाट के भन्न चाहन्छु भने अहिलेसम्म भएको तहस नहस यस्तो गाई जात्रा यस्तो कुशासनदेखि लिएर सारामा स्वशासन ल्याइदिनुहोस्। मैले अस्ति पनि भनेको छु, केपी ओलीले बनाउँदाखेरिको अहिले हेर्नुहोस् न, एउटा कुरा भने नियम राम्रो नै होला नराम्रो होला, आफ्नै श्रीमतीलाई ठट्टा गर्दा बलात्कारको केस लाग्छ। अब यो न्यायालय हो, अब न्यायाधीशहरू एउटा सामान्य वकिललाई बढुवा गरेपछि न्यायाधीश हुने रहेछन्, न्यायाधीश हुने जे निर्णय नै गरिदिने। अब मेरै पनि एउटा सानो उसमा मिलापत्र बदर गरिदिएँ, कत्रो तपस्या र कत्रो छलफलपछि मिलापत्र हुन्छ हजुर। मिलापत्र बदर गर्दा उसलाई कुर्सीमा बसेर रातो कलमले बदर भनिदिनु सजिलो होला, तर त्यस्तादेखि लिएर सारालाई चाहिँ मालपोत, नापी, भूमि सुधार, गुठी, हस्पिटल, जिल्ला प्रशासन कार्यालयहरूदेखि लिएर सारामा अब विजय भएर आउने जो अकुत छ उही विजय होला, जसलाई जनताले पत्याउला त्यही विजय होला। त्यो सुशासन ल्याइदिनु हुन यसै मिडियाबाट पनि फेरि म आग्रह गर्न चाहन्छु हजुर।
यो भक्तपुर क्षेत्र नम्बर 2 मा नि एक भोटको कति मूल्य होला?
हजुर, अब एक भोटको त अहिले हजुरको मूल्यको त कुरै छैन, दसैँको खसीको भन्दा नि बढी मूल्य हुनसक्छ, यही यति मूल्य भन्न सकिन्न हजुर,
हो, बढी बढाउ हुन्छ
बढी बढाउ हुन्छ। अब भएन भने यताबाट तान्ने उताबाट तान्ने, तेरो खसी दुब्लो उसको ले भन्ने यस्तो यो चलिराखेको छ, चल्छ हजुर। अब जसले अकुत खर्च गर्छन् अहिले, किन अब टेन्डर हालेर जाने त हो नि हजुर, यहाँ हाल्ने हो टेन्डर।
टेन्डर।
अब पहिला घटीमा टेन्डर पास हुन्थ्यो हजुर आफूले बुझेको, अहिले बढी बढाउमा पास हुन्छ। सहकारी यो फाइनेन्स जस्तो थोरै रोप्ने धेरै उब्जनी गर्ने, त्यसो भएको हुनाले थोरै रोपिदिनुमा जनता खुसी छन्। अब उहाँहरूले त्यसै गरी मिलाएर जानुहुन्छ, उहाँहरूलाई थाहा छ सबै कुरो, गर्नेलाई थाहा छ, हामीलाई के जान्नु। अब खानेलाई पनि अहिले भ्याइ नभ्याइ परेको छ, यही हो हजुर।
ए, तपाईँले चाहिँ कति मूल्य राख्नु भएको छ त भोटको?
मेरो मूल्य केही पनि छैन हजुर, मलाई मूल्य चाहिँदैन, म मूल्यमा बिक्दिनँ।
छैन, फ्रीमा?
म मूल्यमा बिक्ने रे कुटनीति गर्ने पनि भक्तपुरमा टप राजनीतिक हुने मान्छे म। मैले हजुरलाई पनि फेरि यही मिडियाबाट भन्छु, म पञ्चायतको पाला थिएँ, म राजनीति गर्ने मान्छेको सङ्गत गरेको हेरिबक्सोस् होइन। अब नातावाद, आशीर्वाद, कृपावाद यो सबै बोकेकै मान्छे म, तर मलाई यो लाचारी गरेर सारा जनताका पसिना कुकर्म गरेर खाएर ठुलो मान्छे गरेर 2 करोडको गाडी चढेर हेरेर कालो सिसा हालेर गाडी चढ मलाई रहर छैन प्रभु। म बरु साइकल चढेर हिँड्छु, मेरो बाबुबाजे सम्पत्ति छ, 2-4 आना जग्गा मलाई छाएछ, शुद्ध रोटी खान्छु, सबैको शुद्ध भाव लिएर मर्छु हजुर। यहाँबाट गएर नरक पर्ने काम किन गरौँ म? मेरो चाहिँ भोटको रेट छैन, जसले राम्रो काम गर्छ, जो विश्वासिलो छ, अब हाम्रो आत्माले छानेकै छौँ, त्यो मान्छेलाई हामी दिन्छौँ। हामी त हजुरको चिया पानी सगुन खुवाएरै भोट दिन्छौँ, हामीलाई केही लन्तन हाम्रो चाहिँदैन प्रभु।
पैसाको अगाडि इन्द्रको पनि तीन नेत्र भन्छन्, तपाईँले नि कहाँ छोड्नुहुन्छ होला र?
अनि महादेवको 3 नेत्र त भने, म महादेवको भक्त पनि हुँ, मेरो चाहिँ 2 नेत्रै मात्र छ हजुर। किन भन्दाखेरि मैले जस्तो चल्यो उस्तो पुग्छ भन्थेँ। म हिजो आफ्नो सरकारी तलब खाँदैन, 2-4 पैसाको फरमाइस गरेर हिँडे मान्छे हजुर, आजसम्म दुःख सुख गरेर पुगेकै छ, पेन्सन पनि छैन, टेन्सन पनि छैन। मलाई यति गरिदियो नि यति पैसा आउँछ अरे भन्ने मलाई सबै थाहा छ हजुर। म यो देशको भिभिआइपी प्रशासन बसेको, कुन मन्त्रालय र कुन मन्त्रीले कति काम गर्छ सबै मलाई थाहा छ। मन्त्रीहरू पनि सबै मेरो चिनाजाना दाजु पाखुरा समाएर काम गराउन सक्छु म। तर मलाई यो कुकृत्य गरेर मलाई खानु परेन प्रभु। मलाई कसैको रेट पनि चाहिँदैन, कसैको टेन्डर पनि चाहिँदैन, केही पनि चाहिँदैन। मेरै टेन्डर हालेर सगुन खुवाएर प्रभु म आफै बरु सही सलामत भोट दिन्छु, मलाई यस्तो कुरो चाहिँ चाहिँदैन।
कसलाई दिन्छु भन्नु पऱ्यो नि त, तपाईँले खुलासा गर्नु पऱ्यो नि, यो मान्छे राम्रो छ।
होइन, आफ्नो मताधिकारको कुरो त अहिले हजुरको मिडियामा म यसलाई दिन्छु भन्न त भएन नि त। यो त किन भन्दाखेरि यसलाई दिन्छु भने भोलि म अब भोट हाल्न जाँदा, आफ्नो मताधिकार प्रयोग गर्न जाँदा कसलाई आत्माले त्यसलाई हाल भन्छ, त्यसलाई हाल्छु।
ल ठिक छ, त्यो भोट त कसलाई हाल्नुहुन्छ नभन्नुहोस्, को चाहिँ राम्रो छ त उम्मेदवार त्यो चाहिँ भन्नुहोस् न त, तपाईँले देखेको।
मैले अहिले हजुरलाई भनिसकेँ सबै बराबरी राम्रो छ नि, नराम्रो अहिले कोही पनि छैन भने हजुर। यी हिजो अब जनप्रतिनिधि अब भनौँ वडा अध्यक्षदेखि लिएर आएर नराम्रो को छ र? बोल्दा चाल्दा हिँड्दा हाँस्दा हजुर अझ सबैभन्दा ज्ञानी त सुतिया बेला छन्, कस्तो ज्ञानी हुन्छन् हजुर। अब काम पर्ने गर्नुपर्ने बेला पो गर्नु भएको छैन त। अहिले हेर्दाखेरिको हजुरको अनुहार हेर्दा बोलीचाली हेर्दा सबै ढाका टोपी लगाएर हजुर दाई अङ्कल बा आमा भन्छन्। अब भोलि बा आमा अङ्कल काका काकी कता हो पत्तै हुँदैन। त्यो कुरो उहाँहरूले गर्छन् हजुर। मेरो लागि सबैजना राम्रो हुनुहुन्छ।
ल कामको आधारमा मूल्याङ्कन गर्नुहोस् न त्यसो भए, कसले राम्रो काम गरेको छ यो क्षेत्रमा?
होइन, कामको आधारमा हामीले मूल्याङ्कन गर्ने भन्दा नि भोट हाल्ने जनताले मूल्याङ्कन गर्ने नै हजुर।
तपाईँ पनि त भोटर हो नि त।
म भोटर हो, म सिङ्गल भोटर हुँ होइन, सिङ्गल मात्रै नभनौँ, मैले चाहँदा पनि म चिया खान मात्रै जाँदा नि 1500को भोटको फरक पार्नु त म सक्छु।
हो हो।
तर को राम्रो को नराम्रो अहिले प्रतिस्पर्धामा आएको छन्, जनताले छुट्याउँछन्, जनतालाई अधिकार दिएको छ हजुर। अब राम्रोलाई राम्रै डिमान्ड हुन्छ, नराम्रो नराम्रै दिने हुन्छ। म अब मेरो नजरमा सबै आफ्ना, मैले भनेको नि नचिनेको कोही छैन, भर लाग्दो कोही पनि छैन, नराम्रो कोही छैन, गर्ने बेला केही पनि गर्दैन। त्यो भएको हुनाले हजुर जसलाई जनताले पत्याउँछन्, जसको नोट त्यसको भोट हुन्छ हजुर। अब मैले हजुरकै मिडिया मार्फतबाट हात जोडेरै भनेको छु, यो कुशासन जतिलाई जनप्रतिनिधिहरूदेखि लिएर सारा अब संसदमा जाने नेताहरूले पनि सुशासन ल्याइदिनुहोस्। यस्तो अनाथ जनताहरूलाई यो डाहा बनाउने काम, यो भात खाने खेत प्लटिङ गरेर यो विकासको नाममा विनाश मात्र नगरिदिनुहोस्, राम्रो गरिदिनुहोस् भन्ने आग्रह गर्छु हजुर।
यो चुनाव पछाडि कसको सरकार भन्दा?
चुनाव पछाडि त अब सरकार त अब अहिले यसकै भन्ने टुङ्गो छैन हजुर। सबै सरकार बनाउनु दौडेका छन्, अब केही नगर्ने पनि दौडेकै छ होइन। अब राम्रो छ भन्ने हो भने कस्तो अब राम्रो छ कसलाई भन्ने? अब जहाँ जनता लाटा सोझा छन्, जहाँ अलिकति धाँधली गर्न पाइन्छ त्यहाँ नेता दौडेका छन् अहिले। जागरुक जनता भएको ठाउँ त गाह्रो हुन्छ, अब दुर्गममा भए त सजिलो हुन्छ, किन ए फलाना लुट्यो है भन्न नि पाइयो। एउटा बुथमा हजुरको एउटा त्यो मतपेटिकालाई लात्ती हान्ने नि भयो। अब हेलिकप्टरबाट उठाएर ल्याउने छ भने त नेताको राज्य भइगयो। अब राम्रोसँग भनौँ भने हजुरलाई, अब भन्न त नहुने, तर फेरि मुख आयो भनिदिन्छु। पहिला पहिला जुन सरकार त्यसैले चुनाव गराउँथेन, चुनावी सरकार हुन्थ्यो। अब अहिले खोइ त त्यही सरकार उ भएको छ। अब एमाले सिङ्गल लडेको छ, हामी सिङ्गल लड्छौँ भनेको छ, उहाँहरूले शुद्ध विरोध गरेको छैन। यस्तो राष्ट्र भयो, यत्रो यत्रो ठुलो ठुला झन्डा हल्लाएर राष्ट्र चलाइसकेका पार्टीले विरोध गर्दैन, हामी जस्तोले हजार जिउ र शेषनाथले त नसके म के सकौँला भनेर जस्तो म चाहिँ सक्दिनँ प्रभु।
भनेपछि योचोटि लिङ्गदेन प्रधानमन्त्री हुन्छ नि त,
अब जनताले पत्याए हुन्छन्,
पत्याउँछन् कि पत्याउँदैन?
पत्याउनु पर्ने हो। जनताले अब बुझिया भए कतिको बुझ्नु भएको छ, जनताले बुझिसके अहिले भन्नुहुन्छ सबजना, तर जनताले त्यति बुझिया जस्तो मलाई लागेको छैन। जनताले एउटै कुरो बुझिया छ, जो टाइफाइ गर्न सक्छ, जसले सोलमारी खुवाउँछ, जसले कुखुरा तिक्रो खुवाउँछ, जसले ल्याएर दक्षिणा लक्ष्मी दिन्छ त्यसलाई भोट हाल्नुपर्छ मात्रै भन्ने बुझिया छ। यस्तो विनाश गरे, हामी अनाथमा पऱ्यौँ, हामी अन्यायमा पऱ्यौँ, महँगीदेखि लिएर सारा अकुत यस्तो भइसक्यो, अकुत कमाउने र भ्रष्टाचारी अत्याचारी व्यभिचारीले खाला भने सर्वसाधारणले के खाने? अब हामी सर्वसाधारण जनताको लागि राजनीति गर्ने भन्नुहुन्छ उहाँहरू, अब सुट बुट लाएर प्लेन चढाउने नयाँ डिमान्ड गर्नुहुन्छ। त्यो भएको हुनाले अब यस्तो नहोस्। छठको नयाँ मतको सबैको शुभकामनादेखि लिएर सारा म उहाँहरूलाई के दिन चाहन्छु भने फेरि हिजो जे गर्नुभयो गर्नुभयो, अकुत सपुत लपुत जे जे गर्नुभयो गर्नुभयो, अब चाहिँ यो गरिब जनता मर्न लाए बजारदेखि लिएर सारा सुशासन चाहिँ ल्याइदिनुहोस् होला। तपाईँहरू सफल हुनुहोस्, जसको भोट बढी हुन्छ त्यसले जित्नुहोस्, जसको नोट बढी हुन्छ उसले बढी खर्च गर्नुहोस् भन्ने म यही आग्रह गर्छु।
तपाईँले चाहिँ लिङ्गदेनलाई पत्याउनु भएको छ?
मैले लिङ्गदेनलाई चिनेको छु, अब चिन्न त चिनेको छु होइन, राष्ट्रवादी हिसाबले उहाँलाई पत्याउनु त अब सबले पत्याउनै पर्छ होइन।
पत्याउनु भएको छ कि छैन?
अब उहाँको पनि आफ्नो ब्याकग्राउन्ड कस्तो छ, तल्तीकारा कस्तो छ, त्यो के छ, जनताले गर्ने निर्णय हो त्यो।
भनेपछि तपाईँले योचोटि हलोलाई भोट हाल्नुहुन्छ?
म अब त्यतिखेरसम्म म कसले म उठै पऱ्यो भनेदेखि म के गर्छु के गर्छु, किन भन्दाखेरि राष्ट्रवादी त्यो एउटा राप्रपाको नेता भन्ने उसलाई नै हाल्नुपर्छ भन्ने छैन, नहाल्नुपर्छ भन्ने छैन होइन। अब मेरो त यहाँ सबैजना छन्, ऊ मेरो आदरणीय भाइ हो महेश बस्नेत, अब मेरो आदरणीय मित्र एउटा बन्धु हो दुर्लभ थापा, दुइटै भाइ हुन् मेरो। अब उहाँहरूमा मलाई कुनै यो राम्रो यो नराम्रो यो असल यो कमसल भन्ने छैन। दाई भन्नु भएको छ, म दाईलाई उनीहरूले भाइ भनेको छैन, मैले भनेको कुरो हुन्न गर्दिनँ पनि भन्नुभएको छैन। मेरो लागि सबैजना बराबरी हो हजुर। तर अब जनताले गर्ने निर्णयको कुरो म एकल निर्णय चाहिँ गर्न सक्दिनँ प्रभु।
भनेपछि तपाईँलाई धर्म सङ्कट छ योचोटि?
धर्म सङ्कट मलाई केही पनि छैन।
होइन, अब तपाईँ पत्याउनु भएको राजेन्द्र लिङ्गदेन, मित्र बस्नेत, बन्धु छिमेक नाता पर्ने दुर्लभ।
होइन, महेश नै नाता पर्छ। मैले राजेन्द्र लिङ्गदेनलाई पत्याउनु पर्ने कारण केही पनि छैन। मैले फेरि अहिले हजुरले यहीँबाट भन्छु, मलाई सबैको आन्द्रामुढी थाहा छ। मैले यो यतिखेर किन भन्दाखेरि जसको सिधा खाए उसको गीत गाई भन्नु, जसको कसैको मलाई आन्तरिक खोल्नु छैन। मेरो बर्मले, मेरो दृष्टिले मैले हिजोदेखि देखेको जो असल चरित्रको छ, जो जल्दो बल्दो छ, जसले पर्याय बेला त्यही गर्दैन त्यसलाई चाहिँ हाल्छु।
ए
त्यो हलो भन्ने पनि छैन, गाई भन्ने पनि छैन, रुख भन्ने पनि छैन, सूर्य भन्ने पनि छैन, मलाई कुनै त्यस्तो पक्ष विवाद चाहिँ छैन। मेरा लागि सबै बराबर, कसको लागि के गरिदिनुपर्छ म सक्षम छु भने म गरिदिन्छु पनि। तर अब अहिले एकल निर्णय मलाई चाहिँ यो मन पर्यो म चाहिँ यसो गर्छु, तपाईँहरूले यसो गरिदिनु पर्यो भनेर होल बहुसङ्ख्यक जनताको निर्णयलाई चाहिँ म एकल निर्णय गर्न चाहिँ सक्दिनँ प्रभु।
तपाईँको घर महेश बस्नेतको नजिक कि दुर्लभ थापाको नजिक?
मेरो घर उहाँहरूभन्दा वरै पर्छ।
होइन, डिस्टेन्सको हिसाबले कसको नजिक?
डिस्टेन्सकै अनुसार महेश बस्नेतको र दुर्लभको घर हाराहारी पर्छ बरु। ऊ कटुन्जी बस्छन्, महेश बस्नेत गुन्डु बस्छन्, म यहाँ डोलेश्वर सिपाडोल बस्छु। तर अब हाम्रो आत्मीय कुराले चिनाजानीले अब यताउतिले चाहिँ सबैजना सबैसँग राम्रै छ मेरो। भक्तपुरको नारायणमान विजय कक्षालाई सन्यो राम्रै छ मेरो। किनभने मेरा आफ्ना मान्छेले अन्न खाइदिएको भए अलिकति सुशासन चाहेर सत्य राम्रो यथार्थ गर्नेलाई भोट दिनुपर्छ, हाम्रो मान्छेले नेता बन्नुपर्छ भनेर आफ्नाले भनिदिएको भए राजनीतिको उदय कसरी गराउनुपर्छ हामीलाई थाहा थियो प्रभु। अब आफूले त्यो नचाहेर हजुर त्यागी भइसकेँ म त। दुईवटा रोटी खाने, चटनी अलिकति खाने, दुई कप कालो चिया खाने, आराम गरेर बस्ने म पुगिसकेँ हजुर। म यो हाना थाप रियाली स्याली जुलुस यो पञ्चे बाजा साजा नाचगान गाउने कम्मर मच्काउने सोलमारी पोलमारी खानेमा म छैन प्रभु।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हजुर, हजुरकै मिडियावाला हजुरलाई पनि धन्यवाद। हस्।